कृषि पेसामा लाग्ने मान्छेहरूको एउटा चाहिँ के भने धैर्यता भन्ने शब्द चाहिँ सबभन्दा अगाडि आउँछ। जो चाहिँ धैर्य हुनुहुन्न, अहिले भर्खर तातै खाउँ जल्दै मरौँ भन्छ नि, उति बेलै नै हामीले यसको अब जस्तो 1.5 करोड मैले लगानी लाएँ, मैले मेरो योजनामा चाहिँ 3 करोडसम्म लगानी गर्ने हो र 3 करोड लगानी गर्दाखेरिमा 1.5 करोड अहिले लगानी गरेको छु भने 1.5 करोडको त 1.5 लाख त ब्याज तिर्नु पर्यो, 1 लाख रुपियाँ मेरो महिनामा यहाँ खर्च हुन्छ। तर मेरो वर्षमा त्यति त निस्किँदैन नि सुरुमै त, तिनवटा गएका 3 वर्ष 4 वर्ष त कति पनि निस्किएन, खर्चसम्म पोहोर वर्ष निस्कियो। त्यो धैर्यता हुनु पर्यो। 10 वर्षमा निकाल्छु भनेर मैले आकलन गरेको थिएँ, 10 वर्षमा निस्किने भएन, 15 वर्षसम्म कुर्न पर्यो। धैर्यता हुनुपर्छ के। अब त्यो कृषकको बच्चाहरू यस्तो हुनुपर्छ अरे, मैले सुनेको कुनै कुनै बच्चाहरू चाहिँ अब खाना ल्याउन भनेर भोक लाग्यो भने पख है रोप्दैछु भन्दा पनि थोरै धैर्यता हुनु पर्यो अरे, फल्दैछ भन्दा पनि धैर्यता हुनु पर्यो, टिप्दैछु भन्नेसम्म भनेपछि एकदम धैर्यवान। कहिले चाहिँ अलिकति कम हुन्छ, कहिले अलिकति कुर्न पर्यो भन्ने पनि हुनु पर्यो। धैर्यता चाहिँ एकदम चाहियो। अनि फेरि यसलाई निरन्तरता दिनलाई आफूले गर्न सक्ने, अब जस्तो हाम्रो अहिले भएको कृषि फर्महरूमा के देख्छु भने सबै कामदारहरूको भरमा, कर्मचारीको भरमा गरिन्छ, परनिर्भरता पनि यो कृषि कर्ममा चल्दैन। आफूमा सबै खुबी हुनु पर्यो। एउटा एउटा मैले यो 525 पोलको 2100 बिरुवालाई प्रत्येकलाई मैले निहारेको हुन्छु। एक दिनमा सकिनँ भने दोस्रो दिनमा, तेस्रो दिनमा प्रत्येकलाई मैले स्पर्श गरेको हुन्छु। यो मलाई चाहिँ कस्तो भयो भने दमौलीमा म बस्थेँ, व्यास नगरपालिका वडा नम्बर 2 मा। त्यहाँ बस्ने बेलामा मैले अब अलिकति साधना त सानैबाट गरेँ, पछि एकदमै साधना मलाई गर्दा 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 मौन साधना गर्न मन लाग्यो। मौन साधना गर्दा चाहिँ दमौलीको घरमा चाहिँ मैले 15 दिनसम्मको मौन साधना चाहिँ गरेँ। तर त्यो मौन साधना गर्नलाई कस्तो भयो भने ठाउँ उपयुक्त ठाउँ जस्तो भएन मलाई। अनि त्यसपछि के गर्ने त, प्रकृतिसँग रमेपछि मैले त्यो प्रवचनहरू सुन्ने, विवेकानन्द, स्वामी विवेकानन्ददेखि लिएर सबैको प्रवचन बारेमा सब प्रवचनहरू सुन्दाखेरिमा अलिक एकान्तमा गएर, अलिक छुट्टै ठाउँमा गएर प्रकृतिसँग खेलेर साधना गर्न पाए त मलाई यो मुक्तिको मार्गलाई प्रशस्त हुन्थ्यो कि भन्ने जस्तो लागेर अनि मैले चाहिँ फार्म दर्ता चाहिँ हाम्रो आफ्नै जग्गा छ, बुवाको जग्गा छ माथि झापुटारमाथि, त्यहाँ दर्ता गराएँ। दर्ता गराएपछि अनि त्यहाँ पानी पुगेन, पानी रहन्छ, त्यस भएर चाहिँ एउटा साथीको हो यो जग्गा पनि। अनि उहाँको जग्गा चाहिँ मैले सोधेर 20 वर्षको लागि लिजमा दिनुहुन्छ, म त्यहाँ साधना केन्द्र जस्तो बनाउँछु पछि। अहिले चाहिँ केही फलफुल खेती गर्छु, मेरो समय पनि छ, म बेरोजगार पनि छु होइन, अलिकति फलफुल खेती पनि गर्छु। त्यो फलफुल खेतीबाट आएको नाफा जस्तो अनि मैले सामाजिक काम पनि गर्न सक्छु र त्यसमा साधना पनि गर्दै गर्न सक्छु प्रकृतिसँग भनेर त्यो सोच आयो। अनि आएपछि के लगाउने भन्ने निर्णय थिएन। अनि एकजना दाजु हुनुहुन्थ्यो हाम्रो वामदेव गौली भन्ने, चितवनमा उहाँले ड्रागन खेती गर्नुभएको रहेछ। उहाँसँगै यसो हेर्न गएको त ड्रागन पनि राम्रो हुँदो रहेछ, नौलो खेती पनि हो भनेपछि अनि आएर मैले यहाँ डोजर लगाएर अलिकति भिरालो जस्तो बनाएँ। फलफुल खेती चाहिँ गर्ने सोचेको थिएँ। अनि मेरो उद्देश्यमा पनि च्याउ मौरी फलफुल तरकारी भनेर उद्देश्य राखेर दर्ता गरेको थिएँ मा अम्बे अलौकिक कृषि फर्म। अनि यसो सोचेँ नयाँ फल पनि भयो, अनि यसको गुण पनि मैले यसो बुझ्दाखेरिमा यो त सुपर फुड, जस्तोले पनि खान हुने, औषधीय गुणले भरपुर हुने, जस्तो सुकै बिरामीले खान हुने, बालकदेखि वृद्धसँगलाई खुवाउन हुने भनेर अनि यसलाई यो लगाउनु पनि राम्रो पनि देखिने, मान्छे बाहिरबाट साधना गर्न आउनुभयो यहाँ साधना केन्द्र बनिसकेपछि भने बाहिरको मान्छेहरू आउँदा पनि आकर्षक देखिने, त्यसैले अलिकति डिजाइन यसलाई गरेर अनि त्यसपछि मैले यो गरेको हुँ। मेरो उद्देश्य भनेको चाहिँ यो बेचेर पैसा कमाउने मात्रै नभइकन यो बेचेर योबाट आएको नाफाको 15-10% लिएर 25% सम्म चाहिँ आउने बित्तिकै बाँड्ने। अब जस्तो तेस्रो छिमलमा मैले उसमा आबु खैरेनी गाउँपालिकामा मैले हाट बजारमा जाने गर्थेँ, अस्तिको हिजोको हाट बजार मेरो छुट्यो टिप्न नभ्याएर। अनि त्यहाँ पनि मैले एउटा कार्यक्रम गरेर कृषकहरूलाई थोरै भए पनि केही बाँडेँ। त्यस्तै गरेर अहिलेको पनि अब चौथो अस्तिबाट बेच्न थालिसक्यो। आज पनि लगभग 17,000 बराबरको गाईलाई लगेर आज कृष्ण जन्माष्टमीको दिन कृष्णको व्रत गरेको बेलामा मैले लगेर गाई गौमाताहरूलाई खुवाएँ। साधना गर्ने मान्छेले त भगवान्लाई बिहान उठेर त आफैले अर्पण गर्छ, अनि अर्पण गरेर प्रसादी बनाएर आफैले खानु पर्यो। अनि भगवान्लाई अर्पण गर्दा कमसेकम यो जुन चाहिँ मार्गमा म हिँडेको छु त्यसमा त त्यो अजैविक विषादी त प्रयोग गर्न मिल्छ जस्तो लाग्दैन। बिहान उठेर भगवान्लाई आराधना गरेर अनि त्यसपछि प्रसादी लगाउने बेलामा मैले विषादी भएको फलफुल कसरी खानुहोस् भन्ने भगवान्मा जब आस्था हुन्छ मान्छेलाई त्यो मार्गमा नगएर अनि यतातिर जाँदाखेरिमा मलाई कस्तो भयो भने म आफू पनि विषादी रहित खाएँ, अरूलाई पनि म माला लगाएर बसेको छु, तुलसीको माला लगाएको छु, जुन चाहिँ मार्गमा म हिँडेको छु, किन विषादी प्रयोग गरेर अरूलाई पनि खुवाउँ त? छुट्टै भगवान्को लागि रोप्ने बुटो पनि भएन, सबैलाई बिक्री पनि यहीँबाट गर्ने भयो। त्यस भएर चाहिँ मैले विषादी रहित र अनि अर्को चाहिँ यो प्रकृति पूजक पनि भएँ म। प्रकृतिमा पनि अब अलिकति हामीलाई जस्तो विषादीहरू खाँदाखेरिमा हामी बिरामी भयौँ भने हामी जस्तो हस्पिटल अस्पताल जानुपर्छ, त्यस्तै गरेर यो प्रकृतिलाई पनि विषादी हाल्दा कति दुखेको होला, तिनको मर्म पनि मैले बुझ्न प्रयत्न गरेर मलाई कस्तो लाग्छ भने दुखेको उनले बताइरहेकी हुन्छन्, प्रकृति माताले पनि बोट बिरुवाले पनि बताइरहेका हुन्छन्, तर उनीहरूले चाहिँ हामीले चाहिँ व्यक्त गर्न सक्दैनन् भनेको जस्तो लागेर उनीहरूको प्रति पनि प्रेम भाव र भगवान्प्रति, म आफैप्रति र सम्पूर्ण मानवप्रति नै मैले प्रेम भाव व्यक्त गर्नको लागि मैले जैविक खेती यो जग्गा भाडामा लिएको चाहिँ मेरो 20 वर्षको लागि लिजमा लिएको हो, लिज करारमा। अनि यो नौ रोपनी छ, लगभग 9 रोपनी छ। 9 रोपनीमा 7 रोपनीमा चाहिँ हामीले सिउडी फलको खेती, ड्रागन फलको खेती गरेका छौँ। 525 पोल हो। र अनि अरू भागमा चाहिँ यसको लागि गोदामहरू बनाइएको छ। अहिले त हामीले एसी जडान गरेर हामीले कोल्ड रुम पनि बनाएका छौँ। अनि अरू गार्ड हाउस छ, अनि भ्यू टावर भनेको चाहिँ त्यो माथिबाट देख्न सकिन्छ। यो भनेको हामीले मात्रै हेर्नलाई होइन, यिनीहरू बिरामी छन् कि छैनन्, यिनको यो तालु हुन्छ माथिपट्टि, माथिपट्टि सबभन्दा बढी रोग लाग्छ। त्यो रोग देखिनको लागि पनि मैले यस्ता हल्का घरहरू जस्ता साना साना मचान जस्ता बनाएको छु। त्यसको लागि चाहिँ अलिकति लगानी चाहिँ बढी भएको छ, लगानी चाहिँ बढी भएको छ। 9 रोपनीमा भन्दाखेरिमा 9 रोपनीमा छ, किन ड्रागनमा यति धेरै लगानी भयो होला भन्दाखेरि मैले 1.5 करोड लगानी गरेको छु। यसमा लगानी पनि बताउनुपर्छ। र यो सिउडी फललाई मात्रै चाहिँ 50,000 मात्रै हो लगानी भएको। अरू सबै चिज मेरो संरचनाहरू अनि त्यसपछि अरू यो के भन्छ मोल घरहरू त्यस्तो बनाउँदाखेरिमा लागेको छ। मैले भगवान्मा अर्पण गरेको छु नि होइन। अब तुदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पय भन्छ कि भगवान्कै हो, भगवान्लाई नै अर्पण गरे भनिसकेपछि भगवान्ले कसरी कसरी बजार त म भर्खर ल्याइदिनु भएको छ जस्तो लाग्छ। हामी आबुखैरेनी गाउँपालिका एक दिन गयौँ, त्यहाँ पनि हामीले बजार पायौँ। शुक्रबारे हाटमा हामी फल्दा त्यहाँ बजार पाउँछौँ। कम्तीमा पनि त्यहाँ 250 देखि 300 केजी त्यहाँ बिक्री हुन्छ एकचोटि फल्दा, त्यहाँ जानु पायौँ भने। अनि हामीले दमौली बजारमा पनि ब्यास नगरपालिकाले के गरेको छ भने हामी जो चाहिँ उद्यमीहरू कृषकहरू आफैले उत्पादन गरेको छ हामीले गाडीमा घुमाउन पाउने व्यवस्था छ, हामीले घुमाएर बेच्न पाउँछौँ। र बजारमा पनि सक्दासम्म अहिले यति बुझिसक्नु भएको छ त्यो पसलेहरूले पनि, हामी आफ्नै किन नबेच्ने, हाम्रो स्थानीय बेचौँ न हामी भनेर उहाँहरूले पनि अलिकति पहल गर्नुभएको छ। र ग्राहक चाहिँ यो त्यो अब सञ्चार माध्यमले पत्रकारहरूले पत्र पत्रिकामा सबै चिजमा दिँदा दिँदा के भन्छ नि, यो चाहिँ जैविक नै हो, 100% जैविक हो, विषादी रहित छ भनेर हाम्रो यहाँ आधा लगभग 35 देखि 40% त हाम्रो फार्मबाटै बिक्री हुन्छ। त्यसको लागि अहिले चाहिँ बजारको मलाई त्यति गाह्रो चाहिँ छैन, तर कुनै कुनै बेला धेरै जताततै धेरै फालाफल फल्दा चाहिँ अलिकति हामीले के गर्छौँ भने कर लगाएर बेचेको जस्तो, साथी आएर किनिदिनुहोस् न भनेर त्यसरी पनि मिडिया मार्फत मैले फोन गर्छु, कतै केही गर्छु, सञ्चार माध्यमहरू प्रयोग गर्छु र अनि बेच्छु।
किसानलाई राज्यले चाहिँ अनुदान दिँदा उपयुक्त हुन्छ कि बजारको ग्यारेन्टी गर्दा?
अनुदान दिँदा भन्दा बजारको ग्यारेन्टी र पुरस्कार दिँदा है। अनुदान भनेको चाहिँ त कस्तो हुन्छ भने अनुदान त लिएर नगर्न नि सकिन्छ हैन, अनुदान लिएर कतिवटा कृषकले गर्नुभएको छैन, अनि तर बजारको सुनिश्चित भयो भने त आफै पनि तात्छ के, तिनका तिनका जोडेर पनि उसले कृषि काम कर्म गर्न सक्छ। अनि त्यसपछि प्रोत्साहन गर्नलाई, अनुदान भन्दा पनि प्रोत्साहन गर्नलाई कुनै कृषक साँच्चैको कृषक हो भने उहाँहरूको कृषि फर्म चाहिँ अनुगमन गर्न पर्यो, अनुगमनमा चाहिँ निष्पक्षताका साथ गर्न पर्यो र उहाँहरूलाई पुरस्कृत गर्ने, थोरै रकम भने नि पुरस्कृत गर्न राम्रो हुन्छ। र बजारीकरणको लागि त्यो बजारको चाहिँ सुनिश्चित गरिदिनु भयो भने त आधा पाटो नै कृषकको सकिन्छ।
यो ड्रागन फ्रुटमा अस्ति यो बगैँचामा दिदीसँग भेट भयो। त्यहाँ दिदी पोखरा जानुभयो रहेछ। म पनि मेरो व्यवसायबाट भर्खर घर आउनको लागि निस्कँदै थिएँ। अनि दिदीले त्यहीँ बसमा चढेपछि सामान्य कुरा भयो। अनि बोल्दा बोल्दै दिदीको व्यवसायको कुरा निस्किहाल्यो। हाम्रो अर्ग्यानिक छ भन्दै गर्दा दिदीले पनि आफ्नो व्यवसायको कुरा गर्नुभयो। अनि त्यहीँबाट सुरु भयो। अनि मैले नम्बर लिइहालेँ। अनि म आउँछु दिदी, जसै मलाई एकदमै ड्रागन मनपर्छ, स्वास्थ्यको हिसाबले नि ड्रागन खानु आवश्यक छ, त्यसैले पनि म हजुरको बगैँचामा आउँछु, हेर्न पनि छ र भोलि हामीले पनि तपाईँले गरेको व्यवसाय हामीले पनि गर्न आवश्यक छ, गरिएला नगरिएला तर जे होस् बगैँचा हेरेर आउँ, केही नलेज हुन्छ भनेर दिदीको नम्बर राखेँ त्यति बेला नै। अनि त्यसपछि आज यहाँसम्म आइपुगेँ। त्यति बेला दिदीको आवाज सुन्दा, दिदीलाई देख्दा नै एउटा सशक्त महिला केही गर्ने आँट साहस बोकेर पक्कै पनि उहाँले गर्नुभएको छ भन्ने कुरा मैले मनमा नै महसुस गरेको थिएँ। र अहिले आएर यहाँ देख्दाखेरि, यो बगैँचा देख्दाखेरि एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। र दिदीले यो गरिरहँदाखेरि, यो गरेको देख्दाखेरि गर्नु पर्दो रहेछ, अझै पनि गर्नु पर्दो रहेछ, हामी महिलाहरू अगाडि बढ्नु पर्दो रहेछ। महिलाले घरको भित्रको कामहरू मात्रै होइन, महिला यसरी पनि उद्यमी बनेर बाहिर देखिन पर्दो रहेछ भन्ने कुराको अनुभव भयो मलाई।